भन्नु न के?
भन्नु न के भन्नु र अब उहाँलाई, उहाँको हैन, उहाँलाई सम्झिँदा उहाँलाई देख्दाखेरिमा त म रुने मान्छे, म के भन्नु र अब।
त्यही त रुनुभयो?
म पनि त्यो श्रमदानहरू गरेर कस्तो आशा आउने कि
आशा आउँछ नि त त्यस्तो मान्छे
कस्तो धेरै
राम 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 है।
धरानतिर त्यो हिलोतिर बसेर गर्नुभएको है।
अबको 6 महिना पछाडि सबैले उहाँहरूलाई प्रधानमन्त्री बनाउनुहोस् है।
म भोट हालिहाल्छु दाइ सबैभन्दा पहिला।
हो र भोट हाल्ने?
म त भोट हालिहाल्छु छ नि।
भोट लिस्टमा नाम छ के? कहिले बनाएको?
2 वर्ष
2 वर्ष भइसक्यो। भोट हाल्ने हर्क साम्पाङलाई नि?
हाल्छु दाइ, म हाल्छु, कसम, आमा कसम, मट्टी कसम
कसम, आमा कसम, मट्टी कसम, छुन त नै मट्टी छोएर कसम त, त्यो
हाल्छु।
तर हर्क साम्पाङ चाहिँ उठ्नु पर्यो, हर्क
घाँस होइन मट्टी कसम।
के मा त होइन मती भने हाल्छु
साम्पाङ चाहिँ उठ्नु पर्यो।
भोट हाल्ने
हाल्छु।
तर हर्क साम्पाङ चाहिँ उठ्नु पर्यो क्या, पहिला
अहिले
उठ्नुहुन्छ,
उठाउनु पर्यो
ए भ्याउँदैन नि
उठिहाल्नुहुन्छ नि,
सबैले।
प्लास्टर
नउठ्ने कुरो कहाँ हुन्छ नि?
म भ्याउँदै भ्याउँदिनँ दाइ, नत्र नआइहाल्थेँ नि, मेरो टाइम नै छैन कि।
यहाँ दसैँ भए मात्रै छुट्टी।
अहिले जाउँ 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 भन्छ है।
हामी पनि त्यस्तो त्यो सरसफाइ गर्नु चाहिँ पछि चाहिँ हटिँदैन है।
अनि तपाईँ भोट हाल्ने कि नहाल्ने?
म जान्छु, तपाईँ
उठ्नु चाहिँ पर्यो क्या, उठेपछि त हालिहालिन्छ नि पहिला कुरा, कसम हाल्ने।
कसम हाल्ने? तपाईँ कसम हाल्ने हो?
मेरो त भोट लिस्टै बनाएको छैन।
भोट लिस्ट बनाएको छैन?
बन्छ
त बनाउनु पऱ्यो है। ए म चाहिँ 3जना दिदीबहिनीले भोट हाल्ने,
हर्क साम्पाङ दाइ चाहिँ उठ्नु,
हाल्ने दाइ
तपाईँ ठुली?
म ठुली, यो साइली, यो काइली, जेठी र कान्छी गाउँतिर छ।
कहिले? ए कतिजना छोरीहरू तपाईँहरू?
हेर्नु हर्क साम्पाङ
हामी 5 बहिनी 2 भाइ।
5 बहिनी 2 भाइ। भनेपछि ठुली, माइली, साइली, काइली, कान्छी है। ए अन्तरी जन्तरी त पुगेन छ।
पुगेन।
छैन दाइ।
तर हेर्ने दाइ, हर्क
अब हजुर
त्यो राईको त कहाँ अन्तजना राईको र जेठी।
साम्पाङ दाइ उठ्नुभयो भने, उहाँ उठ्नुभयो भने हाम्रो घरबाट कति भोट आउँछ हेर्नु, 1 2 3 4 5 6 7 8 9 10।
कतिबाट आउँछ?
हाम्रो त सबै हर्कसम्म पनि छ क्या, हाम्रो परिवारै
हाम्रो घरमा त कति आउँछ, 25-30 भन्दा आउँछ हाम्रो घरबाट मात्रै, फ्यामिलीबाट मात्रै।
ए है
अनि यता दाजुभाइलाई भन्दा उता भन्दा त आउँछ टन्नै।
ए ल ल त्यसो भए के अरे हाम्रो ऊ काइलीको नाम चाहिँ काइली कि के अरे?
ल हाँस्नुहुन्छ तपाईँ।
मन्जु राई।
मन्जु राई हलेसी।
हजुर हजुर
ए ब्याचलर पढ्ने मान्छे।
खोटाङ हलेसी
हजुर
ए हर्क साम्पाङ साह्रै मनपर्छ है।
मनपर्छ
मनपर्छ।
के के कुरा चाहिँ मनपर्छ हर्क साम्पाङको?
उहाँको त नि, मन परिहाल्छ नि, एकदम राम्रो मान्छे, काम गर्नुहुन्छ है।
कामै मनपर्छ नि होइन।
अब त्यत्रो पैसाहरू आउँछ, अरूले त खाएर सक्छ होला सायद होइन, कहाँ खान्छ त, श्रमदान गर्छ है।
ए हर्क त खाँदैन है।
उहाँले भन्नुभएको थियो कि होइन, म यहाँ के भन्छ प्रधानमन्त्री भयो भने त म केपी र शेरबहादुरलाई पनि ढुङ्गा बोकाउँछु भन्नुभएको थियो कि। त्यो मजा लाग्यो।
त्यो मजा लाग्यो।
अनि म त प्रधानमन्त्री भयो भने त कहाँ यसरी बसिरहेको छु, म त श्रम गर्छु, म त यहाँ काठमाडौँमा आधी त त्यो कोदालोहरू दिएर कामै गराउँछु भन्नुभएको थियो।
अनि गीत पनि त उहाँहरूले कस्तो राम्रो राम्रो गाउनुहुन्छ नि उहाँले।
ए कसले हर्क साम्पाङले?
हजुर,
त्यो एकचोटि तलको के पो दुर्गा प्रसादलाई एउटा के भन्ने भएछ कि, त्यो ढुङ्गाले के पो गिटार बजाउँदै के भन्नुभएको थियो, त्यो र खै के कान खुलेछु के भन्नुभएको थियो बिर्सेछु कि। अनि दुर्गा प्रसादले पछि के भन्नुभएको थियो, मैले यो फेरि अहिले घरको सामानलाई के भनेको थिएँ, गएर गिटार बजाएर फेरि मेरो बारेमा गीत गाउनु थाल्छ।
है। ओहो फ्यात्त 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 होइन, चक्लेट खायो फ्यात्त, चुइगम खायो खोल फ्यात्त
फ्याट्ट
चाउचाउ खाले फुट्टा
फ्यात्त
त्यो गीत त मैले सुनेको थिएँ।
है। ए
नभए तर म पक्का खान्छु के पो, अब
तर साह्रै श्रम गर्ने खालको गर्ने हुनुहुन्छ हर्क
मेहनत है।
एकदमै मिहिनेती हुन्छ।
साम्पाङ दाइ है, श्रम गर्ने खालको हुनुहुन्छ कि।
ए हामीलाई चाहेको नेता चाहिँ त्यस्तो कि बालेन शाह जस्तो?
हामीलाई चाहिएको नेता हर्क साम्पाङ जस्तो र त भोट आउँछ भन्दैछु त।
उहाँ चाहिँ अब यता हुनुभयो भने दुखी गरिब सबैलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ए
हो क्या भन्नु न, अनाथ बच्चाहरूलाई, पढ्न नपाएको बच्चाहरूलाई नै स्कुल पढ्नु
अहिले त उहाँ त त्यो प्रधानमन्त्री भयो भने त
ए
पाउँछ त्यस्तो लाग्छ।
घुस नै खानुहुन्न होला कि, प्रधानमन्त्री भयो भने त घुस खानुहुन्न होला, श्रम गर्नुहुन्छ है, नेपाललाई राम्रो बनाउनुहुन्छ होला, बनाउनुहुन्छ होला होइन,
है प्रधानमन्त्री भन्ने घुस खानु नलाई होला है,
यो देशको लागि
बनाउनुहुन्छ,
बनाउनुहुन्छ।
पसिना बगाउने, रगत बगाउनु हुने, आँसु बगाउनु हुने उहीँ हुनुहुन्छ हौ।
अरू छैन है। बालेन शाहले बगाउँदैन होला।
यता त्यो
थुक्का चाहिँ बालेनले के को बगाउँछ हौ, पैसा भेट्यो भने हिँड्छ बराबर।
ल हो र
बालेन ठिक छैन मान्छे।
बालेनहरू जस्तो मान्छे पटक्क रेस्टुरेन्टमा बसेर खाने खालको नि, हर्क त्यो ढुङ्गामा बसेर टाउकोमा पानी आएर खाने त खालको हो नि दाइ।
बालेन त जनतासँग भेट्नै मुस्किल बालेनले है,
गीत पनि कस्तो छ त, म त लाता दिनभरि काम गर्ने, किन चाहिँ बाठा दिनभरि गफ
हो
गफ गर्ने पारा मेले।
पारा मिलेन ए जेठा पारा।
गाउनु न गाउन चाहिँ
गीतै राम्रो, गीत कस्तो छ त है,
त्यो तिनजना मिलेर गाइदिनु न,
होइन?
गाउनु गाउनु
अहिले गायो भने मेरो आँसु झर्छ, गाउनु
ल, गाउनु त एकचोटि।
हुँदैन।
पारा मिलेन जेठा पारा मिलेन।
कस्तो राम्रो गीत छ है। हो, मनपर्छ
मनपर्छ है?
मनपर्छ नि दाइ,
नि,
एकचोटि गाउनु त एकचोटि।
गीत मात्रै होइन मान्छे पनि कस्तो मनपर्छ।
मान्छे
मान्छे मन परेर त गीत मन पर्यो त।
चुच्चे अब
व्यवहार बानी भयो, बोलीको शैली भयो एकदम मनपर्छ क्या दाइ।
चुच्चेलाई अब नाक नबनाउनु भयो, ठ्याप्चै ल्याउनु पर्छ के है, हो कि भन्नु न।
है? ए हो,
हर्क साम्पाङ जस्तो नेताहरू भए त यो नेपालमा के बनिसक्।
अर्कै भइसक्यो थियो है
ए नेपाल त हर्क साम्पाङ त्यो के अरे ती प्रधानमन्त्री भयो भने त 10 वर्षमा त राम्रो बन्छ नेपाल। 10 वर्ष पनि लाग्दैन, 5 वर्ष लाग्छ।
पक्कै।
त्यो गाउँहरू है, गाउँहरू भयो, एकदम बजारहरू भयो, राम्रो बन्छ कि दाइ, एकदम राम्रो बन्छ।
ठिक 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 ठिक। तपाईँको नाम मन्जु, तपाईँको नाम?
तर बनाउनु चाहिँ पर्यो। हजुर
मन्जु राई,
उहाँ हाम्रो जेठीको चाहिँ
सरी राई, सरू चामलिङ राई।
दाइ बनाउनु पर्यो अब प्रधानमन्त्री।
सरू, सरू चामलिङ।
हजुर,
तपाईँको
मेरो त
किरण चामलिङ, उसले आफ्नो नामै भन्दैन, किरण।
किरण चामलिङ, किरणा।
किरण
किरणा चामलिङ राई।
ए किरणा चामलिङ।
नाम के हो?
जय हर्क साम्पाङ।
हाम्रो दाजु हुनुहुन्छ, दाजु हर्क साम्पाङ हो
अनि तपाईँले भिडियो खिच्नु भएको नखिच्नु भिडियो।
हजुर?
भिडियो किन्नु भएको छ है के हो?
हो त, राईतिर राई नै लागेको हुन्छ।
हो,
हजुर।
ल तपाईँ
अब हामी बुवाहरू त्यति नेटहरू मोबाइल चलाउनु हुन्न नि त, अनि थाहा हुँदैन क्या।
हो। ए
हर्क साम्पाङलाई धेरै धेरै मिस गरेछ अरे भनिदिनु, एउटा बहिनीले भनिदिनु है।
ल
एउटा बहिनी होइन सबैजनाले, नेपालभरिको मान्छेले भन्नु न कहाँ सबै छ होइन, हामी सबैजनाले उतादेखि भयो, हामी सबैजनाले धेरै सम्झेको छ कि भेट्नु मन लाग्छ, भेटाइदिनु
सबैजनाले। ए हर्क साम्पाङसँग भेट्नु मन लाग्छ
एकदम मनपर्छ नि।
है? ए काठमाडौँ आउनुहुन्छ त नि?
काठमाडौँ अस्ति आउनु भएको थियो भन्थ्यो नि, जेनजीको आन्दोलन निस्किनै पाएन नि त, कहाँ भेट।
ए आन्दोलन जानु भएन
आन्दोलनमा गएन, जेनजीको आन्दोलनमा गएन, त्यसरी मेरो क्लास लागिरहेको।
होइन? अलिक खतरा हुन्छ है।
हजुर खतरै हुन्थ्यो नि, म जान्थेँ होला, क्लास लागिरहेको थियो कि त्यही भएर नगएको।
ए क्लास लागेर नगएको। ए ठिक छ है।
हजुर हस्,
ल जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ सहयोगज्यू,
खै यस्तो जय हर्क साम्पाङ,
श्रमदान गरौँ,
देश बनाऊ।
देश बनाऊ होइन।
देश बनाउँ।
यो यति बेला यो टोखामा श्रमदान भइरहेको छ, यही ठाउँमा यो श्रमदान भइरहेको छ। तपाईँले यता देख्नुहुन्छ श्रमदाताहरू पर पर एकदम सानो सानो देखिन्छ होला। यसरी यो श्रमदान भइरहेको छ यो टोखामा। हर्क साम्पाङ रेभोल्युसन टिमले हरेक हप्ता शनिबार अथवा सोमबारको दिन चाहिँ श्रमदान गर्ने गर्छ र 2 हप्ता भयो आजसम्म यो टोखामा श्रमदान गरेको। यो टोखाको भुतखेल र टोखाको नगर वरिपरि गल्लीहरूतिर सबैतिर सफा गर्ने कामहरू भएको छ। झाडी फाड्ने काम, फोहोरका प्लास्टिकहरू टिप्ने काम सबै सम्पन्न भइसकेको छ र आज पनि यसरी यहाँनिर टोखाको भुतखेलमा श्रमदान भइरहेको छ। म अलिकति यहाँ जुम गरेर देखाउँछु। यहाँनिर देखिँदैछ श्रमदाताहरू